हुन्छ कि
उहाँले मलाई भन्नुभयो भने रविको झोले हो तपाईँ भन्नुभयो नि, युवराजजीले भन्नुभयो नि, उहाँ कतिसम्म व्यक्ति हो, कस्तो व्यक्ति हो भने जनताले मूल्याङ्कन गरिसक्नु भएको छ।
बढीमा दुईवटा पेशीमा चाहिँ रवि लामिछानेको राजधानी प्रकरणको अन्त्य हुँदैछ र उनी अब मामा घर जाँदैछन्। ल, युवराज सफलले घोषणा गरिदियो।
तपाईँ प्लिज यो काममा चाहिँ नलाग्नुहोस्, अगाडि नबढ्नुहोस्, छोडिदिनुहोस् क्या। तपाईँको के उहाँकै पछि लगाएर तपाईँले खाना चाहिँ कहाँ आउँछ?
रवि लामिछाने, सोडिम वाग्ले र रमेश खरेलको यी तिनटैजनाको उम्मेदवारी खारेज हुँदैछ। आज यो डेटको 24 घन्टाभित्रमा तिनको उम्मेदवारी खारेज हुने गरी विशेष सूत्र प्रमाण हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले पत्ता लगाएको छ।
यदि राज्य नै मिलायो भने तपाईँहरूले सिधै प्रेस तपाईँको एउटा भनौँ न पत्रकार सम्मेलन गरेर भनिदिनुहोस्, हामीले सिधाउनै लागेको हो भनेर भनिदिनुहोस्।
चस्मा लगाएर चाहिँ कालो चस्मा लगाएर निर्णय गरे हो कि भाङ खाएर निर्णय गरे हो कि करोडौँ करोडौँ पैसा खाएर महाधिवक्ताले निर्णय गरे हो कि के हो अथवा के कारण गरेको भनेर चाहिँ
म हेर्नु तपाईँलाई यहीँबाट तपाईँ हजुरकै राष्ट्रिय मिडियाबाट म के भन्न चाहन्छु भने, मैले यही शब्द बोलेँ नि, मलाई इमिडिएट 24 घन्टा मलाई जेल हाल्छन् नि।
अब बढीमा दुईवटा पेशीमा यो मुद्दा चाहिँ अब सिद्धिँदैछ र अन्तत रवि लामिछानेको चाहिँ राजधानी सम्बन्धी केसमा मुद्दा दर्ता गर्ने र पक्राउ गर्ने गरी चाहिँ आदेश बढीमा दुईवटा पेशीमा चाहिँ अब यो गर्ल्याममा यो ढल्दैछ।
तपाईँले एउटा कुरो तपाईँहरूले याद गर्नुभएको छैन, अस्ति जब मनोनयन दर्ता भयो अनि मुद्दा दर्ता भयो कि भनेपछि उहाँले सिद्धाउनु खोजेको छन् कि।
यो तपाईँले के भाङ खाएर आउनु भएको छ क्या हो?
तपाईँले भोर भाङ खाएर आउनुभयो कि भन्नुपर्ने अवस्था भयो कि, किनकि अदालतभित्रबाट तपाईँले भर्खरै मात्र 23 मिनट अगाडि
होइन, यो अरू अनावश्यक कुरा नगर्नु, अनावश्यक होइन होइन
म प्रचण्डजीलाई पनि सिद्धाइदिन्छु र म केपी ओलीलाई सिद्धाइदिन्छु र म शेरबहादुर देउवालाई सिद्धाइदिन्छु, यस भएभरका सबै बुढाखाका नेताले यिनीहरूलाई भ्रष्टाचारमा म लगेर सिद्धाउँछु भन्नुहुन्छ। खोइ त
होइन, आज तपाईँ अरू कुरा नगर्नुहोस्।
त्यही त अभिव्यक्तिहरू जसरी जसरी अराजक बन्दैछन्।
होइन, भयो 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 भयो, अब नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस्, भयो भयो, तपाईँ नबोल्नुहोस्।
एकैछिन युवराजजी तपाईँले यसको पनि उत्तर दिनुपर्छ, तपाईँले अब तपाईँले उत्तर दिनुपर्छ।
हुन नि हो, उहाँले कसो के बिताउनु भएको छ? आज दिनसम्म तपाईँले कुनै नेतालाई गाली, अब उहाँले गाली गर्नुहुन्छ, अब चाहिँ उहाँले छोड्नुहुन्न, किनभने आइलाग्नु जाइलाग्नुपर्छ।
त्यो पासपोर्ट प्रयोग गरेर तिनवटा देशमा अबुधाबी, अस्ट्रेलिया र जापान लगायतका देशमा चाहिँ गएको भन्ने कुरा पनि त्यो प्रमाणित भयो।
नभए
भनेको अब भोलिको समयमा तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट अफर आयो र कहीँ टिकट दियो भने तपाईँ पनि उठ्न तयार हो?
यी तिनैजनाको चाहिँ उम्मेदवारी युवराज सफलले खारेज गरिदिँदैछ। ल, सरप्राइज न्युज हो यो, एकदम बाहिर चाहिँ तपाईँको यसलाई भाइरल बनाइदिनुहोस्।
नराम्रो गलत काम गऱ्यो भने तपाईँले इमिडिएटली म तपाईँहरूले एक्सन लिएर तपाईँहरूले यो मिडियाबाट भन्न चाहन्छु, आम नेपाली जनताले मलाई जुत्ताको माला लगाएर माइती घरमा लगाए पनि हुन्छ। उहाँ पुरै डिप्रेसनमा जानुभएछ, कसरी हुन्छ, उहाँ किन यसरी लागि पर्नुपर्छ मलाई थाहा भएन, उहाँको भित्री मनको कुरा चाहिँ मलाई थाहा भएन। बाहिर के स्पष्ट देखिन्छ भने रविजीलाई सिद्धाउनु पर्छ भन्ने देखिएको छ।
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ गायक, मोडल तथा सामाजिक अभियन्ता विश्वराम कार्की। स्वागत छ सर यहाँलाई।
हस् त नमस्ते हजुरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
अनि पछिल्लो समय तपाईँ रवि लामिछानेलाई मुद्दा हालेर जसरी पनि यसलाई जेल पुर्याउँछु भनेर लागिरहेका युवराज सफल, उनको विरुद्धमा त बहुत खनिनु भएछ, झन्डै झन्डै पिट्नु भएछ।
हजुर त्यो होइन, यो त्यो बेला चाहिँ कस्तो भयो, सम्यकले भेट भएको खासै म कहिले पनि त्यो खासै डिबेट चाहिँ गर्दिनँ थिएँ र एउटा विषयवस्तु उठाइराख्दा त्यो अब मैले कुनै नराम्रो शब्दहरू पनि त्यसमा बोलेको थिइनँ र उनीले गरेको काम, उनीले गरेको त्यो जुन दर्ता गराउँछन् खालि मुद्दा खालि रविजीको मात्रै, अरू मैले केही पनि देखिनँ उहाँको चाहिँ होइन।
के भएको यसको थोरै प्रक्रिया भन्नु।
मैले उहाँलाई अरू उहाँको मैले चरित्र हत्या गर्न पनि खोजिनँ, तर उहाँले यति नेपाली जनताको चरित्र हत्या गर्नुभएको छ, यति मन्त्रालयको उहाँले चरित्र हत्या गर्नुभएको छ, यति प्रशासनको चरित्र हत्या गर्नुभएको छ नि, उहाँलाई खुल्लै आम ठाडो चुनौती दिएर आज सम्पूर्ण हेर्नु न निर्वाचन आयोगदेखि लिएर तपाईँको प्रशासनदेखि लिएर सम्पूर्णलाई चुनौती दिँदै उहाँ अगाडि बढिरहनु भएको छ नि। आज राज्य कतातिर गएको छ? म राज्यलाई खबरदारी गर्न चाहन्छु, राज्यलाई म भन्न चाहन्छु, राज्य के हेरेर बसिरहेको छ? आज सबै राज्य नै मिलायो त? यदि राज्य नै मिलायो भने तपाईँहरूले सिधै प्रेस तपाईँको एउटा भनौँ न पत्रकार सम्मेलन गरेर भनिदिनुहोस्, हामीले सिधाउनै लागेको हो भनेर भनिदिनुहोस्। होइन भने आम नेपाली जनताले, सारा नेपाली जनताले मन पराएको व्यक्तिलाई, म एकजनाले मन पराएको होइन नि त, र सम्पूर्ण नेपाली जनताले मन पराएको व्यक्तिलाई आज यसरी एकपछि अर्को मुद्दा दर्ता गराउने, रिट दर्ता गराउने, कहिले के भनेको छ, कहिले यो भनेको छ, कहिले त्यो भनेको छ भन्दा यो गर्दा गर्दा म आफै नै पागल भइसक्यो क्या, यो कुरा सुन्दा सुन्दा क्या होइन।
भनेको युवराज सफललाई चाहिँ राज्यले नै सेक्युरिटी दिइरहेछ यो भन्न खोज्नु भएको तपाईँले?
हुनसक्छ म नत्र यिनको कसरी आँट आयो क्या हामीलाई। हेर्नु न, ल मैले एउटा उदाहरणको लागि, सिम्पल उदाहरण हजुरको बारेमा मैले के बोल्यो भने तपाईँले गएर मलाई मुद्दा हालिदिन सक्नुहुन्छ क्या, सायद त्यो ती डर हुन्छ क्या हामीलाई क्या बोल्दाखेरि भने। उहाँ त खुले आम एउटा चुनौती दिएर, प्रशासनलाई चुनौती दिएर हिँड्नु भएको छ भने हामीलाई पनि भोलि गाह्रो छ कि यहाँ यो समाजमा हिँड्नलाई यो तपाईँको ए ल भोलि त एउटा भनौँ सानो एउटा केही कुरा आइदियो भने पनि उनले त सिद्धाउने रहेछन् होइन, एउटा म भोलि कुनै ठाउँमा म चर्चित एउटा भए सपोज मानौँ उदाहरणको लागि म एउटा कलाकार पनि हो र युवा नेता पनि हो, भोलि मैले एउटा कुनै राम्रो काम गरिजाँदा ए यसलाई चाहिँ सिद्धाउनुपर्छ, अब विश्वराम कार्कीले सिद्धाउनुपर्छ भने उहाँ त मेरो पनि दर्ता गराउनुहुन्छ जस्तो लाग्यो। भनेपछि यसरी लाग्नु भनेको आम नेपाली जनताको चाहिँ उहाँले एकदमै विरोध गर्नुभएको, यति मात्रै हजुरले बुझिदिनु पऱ्यो, यति मात्रै भनिदिनु पऱ्यो। किन मैले हो तपाईँले भन्नुभएको उहाँलाई कुट्नसम्म नि रेडी हो, म कुट्ने म त्यस्तो केही पनि होइन, म कसैलाई हात पनि हाल्दिनँ, म कसैलाई नराम्रो शब्दहरू पनि गर्दिनँ। उहाँलाई के एउटा म्यासेज दिन चाहन्छु भने तपाईँ प्लिज यो काममा चाहिँ नलाग्नुहोस्, अगाडि नबढ्नुहोस्, छोडिदिनुहोस् क्या। तपाईँको के उहाँकै पछि लगाएर तपाईँलाई खाना चाहिँ कहाँ आउँछ? म त्यो पनि भने त्यो दिनमा होइन डिबेट गर्दाखेरि त्यो कुरा नि भने गर्दाखेरि अब बाई the way त्यहाँ अब त्यो अलिकति एउटा अलिकति तुच्छ शब्द आयो, त्यसको लागि चाहिँ मैले माफी त मागिनँ, उहाँले माफी माग्नुपर्छ भनेर म किन माफी माग्ने? तपाईँले गलत कामै गरेर राख्नु भएको छ, कसैलाई चासो छ भने तपाईँ एउटा व्यक्तिलाई चाहिँ 2.5 करोड 2 करोड 90 लाख जनतालाई मतलब छ नि, तपाईँलाई मात्रै कहाँ किन मतलब भयो भनेर मैले त्यो कुराहरू गर्दाखेरि उहाँसँग चाहिँ डिबेट परेको यही विषयमा चाहिँ।
ठ्याक्क के भन्न चाहन्छु, युवराज सफल जस्ता व्यक्तिहरूलाई यसरी खुली आम रूपमा धम्की दिँदै विभिन्न मन्त्रालयहरू थर्काउँदै निर्वाचन आयोगलाई पनि को हो त्यो भन्दै यसरी हिँड्ने व्यक्तिलाई ती मन्त्रालयहरू ती संस्थानहरूले चाहिँ किन केही नभनेको हो, के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नु त म हेर्नु तपाईँलाई यहीँबाट तपाईँ हजुरकै राष्ट्रिय मिडियाबाट म के भन्न चाहन्छु भने मैले यही शब्द मैले बोलेँ नि, मलाई इमिडिएट 24 घन्टा मलाई जेल हाल्छन् यहाँ, थाहा छ। उहाँ कुनै न कुनै शक्तिबाट चाहिँ परिचालित हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ। मैले स्पष्टै गराउन चाहन्छु तपाईँको मिडियाबाट र आम नेपाली जनताको म भावना बुझेर आम नेपाली जनताको इच्छा आकाङ्क्षा के के छ उहाँको सबै कुराहरू राख्ने हजुरको मिडियामा म सर्वप्रथम व्यक्ति म पनि पर्छु, एउटा कलाकार भएको हैसियतले है। आज यसरी खुलेआम राजनीतिक विषयमा अथवा तपाईँको के भइरहेको छ देशको जनताको विषयमा के भन्ने बोल्ने चाहिँ म एउटा छु होला, त हजुरले एनालाइसिस गर्नु होला सायद होइन। मलाई कुनै पनि प्रभाव छैन, मलाई कहीँ जान प्रभाव छैन, मलाई केहीको डर छैन। मैले जनता र देश र जनताको लागि चाहिँ सधैँभरि एउटा आवाज बुलन्द गरेर गीत मार्फत हुन्छ कि तपाईँको यसरी मिडियामा आएर हुन्छ कि अथवा जनचेतना एउटा कार्यक्रम गर्नको लागि अथवा जसरी हुन्छ जनचेतना दिएर हजुरको यो मिडियाबाट छपछपी सबै ठाउँमा जाओस् यो कुराहरू हो। यथार्थमा रहेर चाहिँ हामीले बोल्नुपर्छ, यथार्थमा हिँड्नुपर्छ, यथार्थमा गर्नुपर्छ भनेर मैले उहाँलाई भनिरहेको थिएँ। खालि उहाँकै मात्रै उहाँकै विषयमा बोलेको छ त्यो त ठिक छ, ल मुद्दा रिट दर्ता गर्नु पाइन्छ है, भोलि हजुरले केही गलत काम गर्नु पनि मैले केही गलत काम गर्न पाइयो, एउटा साधारण व्यक्ति भएको हैसियतले तपाईँको एउटा ल मलाई मन परेन अथवा तपाईँको चरित्र हत्या भने तपाईँले गर्न पाइन्छ। न रविजीले उहाँको चरित्र हत्या गरेछ, न के गरेछ, न के गरेछ, त्यत्तिकै उफ्रिएको छ, त्यत्तिकै हिँडेको छ, यत्तिकै खाना चाहिँ खाना बस्न हिँड्न कहाँ आउँछ पैसा क्या उहाँलाई चाहिँ। म त्यो चाहिँ उहाँलाई त्यो एउटा क्वेसन पनि मैले गरेँ त्यो अस्ति डिबेट दिँदा भने अब यो कुराहरूमा चाहिँ नआउनुहोस् नलाउनुहोस् भनेर मैले हुन्छ ल अब होइन यस्तै हो भने फेरि कसले उचाल्छ कसले के गर्छ फेरि जानुहुन्छ। हेर्नुहोस् तपाईँले एउटा कुरो तपाईँहरूले याद गर्नुभएको छैन, अस्ति जब मनोनयन दर्ता भयो अनि मुद्दा दर्ता भयो कि भनेपछि उहाँले सिद्धाउनु खोजेको छन् कि यहाँ बुझ्नु भएको छ। आम उहाँ रविजीलाई रविजीको पार्टीलाई सिद्धाउनु भने आम नेपाली जनतालाई सिद्धाउनु हो, यो चाहिँ बुझिएको छैन यो मान्छेले होइन, मलाई थाहा भएन जसले
त अब आजै सर्वोच्च अदालतमा पछिल्लो समय युवराज सफलले दिएको रिटको आजै सुनवाई पनि छ हैन?
हेर्नु त अनि कति चाँडो सुनाइ हुन्छ होइन।
हिजो चाहिँ हेर्न नपाइनेमा गयो, हेर्न नमिल्नेमा गयो।
अब हेर्नु न तपाईँ यहाँ हेर्नु, अब मलाई जहाँसम्म लाग्छ अदालतबाट पनि के न के एउटा त्रुटि निकालेर जहाँसम्म लाग्छ मलाई उहाँलाई चाहिँ फसाउन नै चाहिँ यो षड्यन्त्र भएको हो जस्तो लाग्छ। तर सम्मानित अदालतलाई म के एउटा भाव टक्राउन चाहन्छु भने उहाँले जे छ यथार्थमा रहेर चाहिँ एउटा सत्य तथ्य चाहिँ निकाल्नुहुन्छ। किनभने हामी सम्मानित अदालत चाहिँ न्यायमूर्ति अदालतलाई जो सर्वोच्च अदालतलाई पनि उहाँका न्यायाधीशलाई पनि त्यहाँ रहेका न्यायाधीशलाई पनि म सम्मान स्वरूपले सम्मान गर्न चाहन्छु। उहाँले त युवराजजीले त मैले उहाँको नामै लिए के फरक पर्दैन, किनभने उहाँले दुनियाँलाई गाली गर्दै हिँड्नु भएको छ नि, मैले पनि उहाँलाई बोल्न मिल्छ। किनभने उहाँले मुद्दा हाल्नु पनि हामी सम्पूर्ण युवाले उहाँलाई हामी छोड्दैनौँ, सम्पूर्ण नेपाली जनताले छोड्दैनौँ। तर यो रहिरहँदा हामीले उहाँलाई मार्ने भनेको पनि होइन, काट्ने पनि भने नबोल्नुहोस्, यो छोडिदिनुहोस्, यो मुद्दामा किन लाग्नुहुन्छ तपाईँ, किन अरू छैनन् कोही मान्छे छैनन्? यदि पार्टीकै नेतृत्व गरिरहेका रवि लामिछाने यदि हो त्यहाँ कहीँ टुटीफुटी छैन, अरू पार्टीका नेताहरूले पनि हाल्न सकिन्छ नि त, सकिँदैन। न उहाँ कुनै पार्टीको कार्यकर्ता हो, न कुनै पार्टीको एउटा युवा नेता हो, न आजसम्म न देश र जनताको लागि केही काम गर्नुभएको छ, न कहाँ के गरेको छ, न कसैलाई गएर दान गर्नुभएको छ, न कसै कुन दिन दुखीलाई सहयोग गर्नुभएको छ। ए हावाथाला भाइरल भएको छ, ए बोलाएको छ, उता हिँडेको छ, उता दौडेको छ, त्यो गरेको छ भनेपछि यो दुःख लाग्छ। भोलि उहाँले नि यो गरिराख्दा नि अरू नेतालाई पनि सिद्धाउनुहुन्छ क्या उहाँले, कुनै खोट पाउनु भयो भने छन छ उहाँ चाहिँ धेरै एभिडेन्स छ। म मेरो डिबेटमा म प्रचण्डजीलाई पनि सिद्धाइदिन्छु र म केपी ओलीलाई पनि सिद्धाइदिन्छु र म शेरबहादुर देउवालाई पनि सिद्धाइदिन्छु, यस भएभरका सबै बुढाखाका नेताले यिनीहरूलाई भ्रष्टाचारमा म लगेर सिद्धाउँछु भन्नुहुन्छ। खोइ त उहाँले प्रुफ छ भने त आउनु पऱ्यो नि, ल्याउनु पऱ्यो नि त, नेपाली जनतालाई भन्नु पऱ्यो नि त्यो कुरा चाहिँ। बिचरा एउटा रविजीले के गरेछ, म देश र जनताको लागि म मर्छु, म काम गर्छु, देश र जनताको लागि चाहिँ म हिँड्छु। आज परिवर्तन ल्याउनुपर्छ, सुशासन ल्याउनुपर्छ, सम्पूर्ण नेपाली जनताहरू चाहिँ एक भएर हिँड्नुपर्छ। आज सम्पूर्ण नेपाली जनताले चाहिँ जिउनुपर्छ, बाँच्नुपर्छ। आज हामी महँगीको महामारीमा परिरहेको छौँ, हामी देश विदेश दिन प्रतिदिन हजारौँ युवाहरू देश विदेश जानु परेछ भनेर उहाँले आवाज उठाइरहँदा मलाई 100 दिन मात्रै काम चलाउनु गर्न दिनुहोस्।
एउटा मैले फिल्म हेरेको थिएँ, नायक अनिल कपुरको जस्तै सेम उहाँले एक दिनमा कति राम्रो काम गर्छ, अमरीश पुरीलाई एउटा टक्कर दिएर भने उहाँले म यसरी आउँछु भन्दाखेरि हामी साथ सपोर्ट नगर्ने, हामीले परिवर्तन गर्दा तपाईँलाई पनि फाइदा हो नि, मलाई मात्रै फाइदा हो।
तर रविको पक्षमा बोल्नेहरू जतिलाई त उनले त डलर खाएर बोलेका हुन् भन्छन् नि त युवराजले।
म तपाईँलाई एउटा भनौँ, यहाँ उहाँ यो रविजीको मैले एउटा कुरा पनि सुनेँ, बरु म पत्रकारितामा हुँदाखेरि मलाई राम्रो थियो, अहिले त मलाई यति गाली आउँछ, यति नराम्रो भन्छ, तर पार्टीकै मान्छेहरूले भन्नुहुन्छ, मलाई दुःख लाग्छ, मैले कसको के बिराएँ त भन्नुभएको छ।
तपाईँ पनि डलर खाएको?
हुन नि हो, उहाँले कसको के बिराउनु भएको छ? आज दिनसम्म तपाईँले कुनै नेतालाई गाली, अब उहाँले गाली गर्नुहुन्छ, अब चाहिँ उहाँले छोड्नुहुन्न, किनभने आइलाग्ने जाइलाग्नुपर्छ होइन। समाजको सोझो साझो मन छैन मनको जाली, आइलाग्ने जाइलाग्ने सक्यो हो। त्यो प्याटर्नमा त्यो वेमा चाहिँ अब उहाँ पनि हिँड्नुपर्छ, किनभने कति सहने क्या मान्छेलाई, एउटा भनौँ न हजुरको सहन सहँदा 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 गाह्रो भइसक्यो मान्छेलाई।
पछिल्लो समय रवि लामिछानेले अभिव्यक्ति दिनुभयो नि, यो 100 दिन मात्र हामीलाई 13वटा मन्त्रालय देऊ, 13वटा मन्त्रालय चलाउन देऊ, हामी परिवर्तन गरेर देखाउँछौँ, मात्र 100 दिन भन्नुभएको छ।
हजुर,
यसमा चाहिँ तपाईँको धारणा के छ, के भन्न चाहनुहुन्छ?
अब यो अहिलेको सिनारीमा यो पोसिबल छैन। म के भन्न चाहन्छु भने अब आउने नेक्स्ट इलेक्सनमा 84 सालको त्यो इलेक्सनमा चाहिँ हो जति पनि उठेका अरू पार्टीका नेताहरू पनि राम्रो हुन्छ। मैले राम्रो उहाँ अरू पार्टीलाई मैले उम्ला ठडाउनु खोजेको होइन, अरू पार्टीमा पनि युवा नेताहरू हुन्छ, सबै युवा नेताहरू एकजुट भएर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। तर अब आउने मैले हेर्नुहोस्, मैले एउटा व्यक्तिले भनेको के भन्दा आम नेपाली जनताले के गर्नुहुन्छ, आम नेपाली जनताले डिसिजन गर्ने कुरा हो। भोलि चितवनमा निर्वाचन हुन्छ, बाह्रमा हुँदैछ, तनहुँमा हुँदैछ, तिनवटा क्षेत्रमा हुँदैछ। त्यो तिनवटा क्षेत्रमा चाहिँ जो जनताले जिताउनुहुन्छ, जनताले जसलाई मान्नुहुन्छ, जसलाई जिताएर पठाउनुहुन्छ, हामीले त्यो स्वीकार्नुपर्छ होइन। यो स्वीकार
तर राजनीतिक विश्लेषकहरूले के पनि भनेका छन् भने पछिल्लो समय रविलाई चितवनमा हराउनको लागि, उपनिर्वाचनमा रविलाई हराउनको लागि सम्पूर्ण राज्य शक्ति नै एकत्रित भएको अवस्था छ। हिजोका व्यापारी अहिलेका सामाजिक अभियन्ता भने नि दुर्गा प्रसाई पनि उनलाई हराउनपट्टि लागेको भनिएको छ।
अनि पहिला अनि हजुर योभन्दा अगाडिको यो चुनावमा, यो त अहिले उपचुनाव हो नि, योभन्दा अगाडि नै हो त्यो लाग्यो होइन र, एउटा पार्टीले अर्को पार्टीले सिद्धाउनै लागेको, कति गठबन्धन भयो, कति सरकार भनौँ न एउटा त्यो सँगसँगै पनि जनताले बुझेर आफ्नो नेतृत्व कसलाई चाहिँ ठिक हुन्छ दिँदाखेरि निर्वाचन भइरहेको कुन चाहिँ नेतालाई चाहिँ हामीले जिताउनु पर्छ ठिक हुँदा नि।
तपाईँ के देख्नुहुन्छ माहौल?
अब त नेपाली जनताहरू सबै बुझ्नु भएछ, अब पहिला जस्तो मासु भातमा बिक्ने जनताहरू हुनुहुन्न, यो यथार्थ कुरा है।
तर रविको क्रेजमा चाहिँ निकै कमी आएको छ भन्ने पनि छन्, अथवा कमी देखिएको छ भन्ने पनि देखिएको छ।
हेर्जान
के भन्नुहुन्छ?
होइन, एनालाइसिस यस्तो के हजुरको कुनै मिडियाले अर्को एनालाइसिस गरिदिन्छ, कुनै मिडियाले अर्को तरिकाले होइन को व्यक्तिसँग चाहिँ इन्टरभ्यू लिइदिन्छ। जस्तै अहिले मसँग हजुरहरूले लिनुभयो, मेरो धारणा मेरो विश्लेषण फरक छ, कोही व्यक्तिको फरक होला, त्यो व्यक्तिको फरक भन्दा पनि यथार्थमा जाने त जनताहरू हो नि त, यथार्थ बुझ्ने भनेर जनता हो नि त। जनतालाई हामीले सर्वमान्य मान्छ। आज जनताले नि कहाँ कहाँ न्यायाधीशहरू बनाएको जनताले हो, आज प्रधानमन्त्री बनाएको जनताले हो, संसद बनाएको जनताले हो, भनेपछि हामी जनतालाई नै हामी सर्वमान्य मान्यौँ। भोलि जनताले जिताएर पठाएर त हामी यसमा त कसैले पनि उङ्लो ठडाउनु हो। हजुरको यो के भने पृथ्वी गोलो छ, जस्तै चितवनमा के भइरहेछ, बाह्रमा के भइरहेछ, मिडियामा आइहाल्छ र त्यहाँ कुन व्यक्तिले के बोलिरहेछ सबै मिडियामा नै आइरहेछ। किनभने आज मिडिया नहुने थियो भने हामीले के को नेताले के काम गर्यो, को नेताले भ्रष्टाचार गर्यो, को नेताले कता गइरहेछ, को नेताले चाहिँ कार्यकर्तालाई पोसिरहेछ, अथवा को नेताले चाहिँ कुन मन्त्री चाहिँ मन्त्रालय चाहिँ भागबन्डा गर्दाखेरि चाहिँ त्यो मन्त्रालयमा चाहिँ कस्तो के भइरहेछ भन्ने कुरा त प्रष्ट रूपमा चाहिँ थाहा हुन्छ। त्यो कुराले आज मिडियालाई चाहिँ म एकदम सर्वमान्य मान्छु। हाम्रो अङ्ग चारौँ अङ्गमा पनि मिडियालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज हजुरहरूले गर्दा पनि म यसरी बोल्न सक्ने भएको छु क्या। यो सँगसँगै हजुर
तर फेरि मिडियाहरूमाथि पनि के आरोप पनि आउँछ भने व्यक्तिवादी भइदिए यिनीहरू एउटा व्यक्तिको गुणगान गाउनतर्फ लगाइदिए भन्ने पनि आरोप आउँछ नि त।
सिस्टम बनाइदिनुहोस् न त, राज्यले सिस्टम बनाइदिनुहोस् न त। किन तपाईँले मेरो इन्टरभ्यू लिनु नपाउने, अब व्यक्तिगत भन्ने, अब विश्वरामको मिडिया भनिदिनु अब यो तपाईँ आफ्नै इच्छा हो नि, तपाईँ आफ्नो सोही इच्छाले लिनुभएको छ। भोलि मेरो लिनु छ, तपाईँले कहिले पुण्य गौतमजीको लिनुहुन्छ, तपाईँले भोलि मन्त्रीको लिनु होला, अनि मैले ए नलिनु भनेर भने त्यसमा हुइप जारी गर्नु मिल्छ। तपाईँको आफ्नो एउटा स्वतन्त्रता हो नि त, स्वतन्त्रतामा हिँड्न पाउँदैन कसैले कसैको हो। तपाईँले पनि आफ्नो एउटा स्वतन्त्रतामा हिँड्न पाउनुपर्छ, तपाईँले पनि जसको पनि इन्टरभ्यू लिन पाउनुहुन्छ, तपाईँको इच्छा हो। यसको लिन्छु भने पनि पाइयो, नलिन्छु भने पनि पाइयो, तपाईँको इच्छा हो नि त। त्यो एउटा स्वतन्त्रमा चाहिँ कसैले पनि खलबलाउने काम गर्नु हुँदैन। यसलाई पैसामा बिक्यो यो बिक्यो पनि भनेका छन्, तर त्यो म मान्दिनँ। तर यथार्थमा रहेर तपाईँहरूले पनि समाचारहरू संश्लेषण गरिदिनुहुन्छ। त्यो यथार्थ चाहे काण्डकै आओस्, तपाईँको मेरै आओस् अथवा हजुरको जुनै विषय, तपाईँ सत्य तथ्य त बाहिर ल्याउनु भएको छ नि। आज यो कारणले गर्दाखेरि आम नेपाली जनता त सचेत हुनुभएको छ नि त, होइन? यो त मान्नुहुन्छ नि हो।
तर
त्यही भएर म हजुर सबै मिडियालाई धन्यवाद दिन चाहन्छु धेरै नै।
यदि रवि लामिछाने चितवनमा उठ्न नपाउने अथवा उम्मेदवारी दिन नपाउने भनेर अदालतले फैसला गरिदियो भने के हुन्छ होला माहौल?
यसको म सबै जनतालाई छोडिदिन्छु। जनताले जे निर्णय गर्नुहुन्छ नि, हामी जनताभन्दा माथि कोही पनि छैनौँ, होइन? मैले के गर्छु, मैले पर्सनल व्यक्तिले म के गर्छु भन्दा पनि जनताले के गर्नुहुन्छ, चितवनवासीले के गर्नुहुन्छ भने चितवनवासीको कुरा हो र आम नेपाली जनताको कुरा हो। आम नेपाली जनताले मन पराइरहनु भएको छ रविजीको पार्टीलाई, रविजीलाई मन पराइरहनु भएको छ भने भोलि यस्तो निर्णयहरू आयो भने सम्भवतः आउँदैन। किन आउँदैन भने भोलि एउटा मुद्दा हाल्ने मान्छेले हाल्यो, फलाना ढिस्काना हाल्यो, त्यो के भन, तर एउटा आफ्नो एउटा पाटोमा रहेर सर्वोच्च अदालतले आफ्नो एउटा त्यो निर्णयहरू गरिराख्दा सबै पर्याप्त मात्रामा डकुमेन्टहरू सबै अस्ति पनि तपाईँको क्लिन चिट पाइसक्यो होइन र, पाइसक्यो भने त अब यो यसैलाई विवादमा ल्याउनको लागि धेरै कुराहरू गर्नको लागि चाहिँ यसरी यो कसरी हुन्छ उहाँलाई सिद्धाउनुको लागि चाहिँ यो पञ्चरत्न रचेको हो। यो सँगसँगै सम्मानित अदालतमा म एकदमै मान्छु उहाँले जे छ सत्य तथ्य नै डिसिजन गर्नुहुन्छ भन्ने म पुरा विश्वास छु। र आम नेपाल जनतालाई चाहिँ
कानुनी आधारलाई हेर्दा पनि के भनिन्छ, के भनिएको छ भने नागरिकता लिएको 3 महिना नपुगी उम्मेदवार हुन नपाइने, पुनः नागरिकता कायम भएको 3 महिना नपुगी उम्मेदवार हुन नपाइने भनिएको छ।
हजुर
र रवि लामिछानेले नागरिकता लिएको समयलाई हेर्दा 15 गते मात्रै त्यो समय पुग्ने हुनाले 10 गतेको चुनावमा लड्न नपाउने हो कि भन्ने पनि छन् नि।
होइन त्यो त मनोनयन दर्ता भइसक्यो, त्यो नपाउने भन्ने कुरै हुँदैन। यो त अब सबै यो भने नि जाल झेल यो के के यो अग्रम बग्रम होइन। अब तपाईँको संविधानमा नागरिकता विधेयकमा पनि उल्लेखित होला, त्यहाँ धारामा रहेका सबै त्यहाँ हेर्छ नि त भोलि त अदालत त्यत्तिकै ल फलानाले यो गर्दै डिसिजन गर्दै भनेर त सर्वोच्च अदालतले सायद डिसिजन गर्नुहुन्न होला सायद सम्मानित अदालतका न्यायाधीशले होइन। कुनै पार्टीबाट दबाब आयो भने त उहाँले गर्नुहुन्न होला होइन। उहाँले एउटा सच्चा इमान्दार नेपाली जनताको चाहिँ भावनालाई चाहिँ जे छ यथार्थमा रहेर उहाँले त्यो निर्णय गरे सँगसँगै उहाँले जे निर्णय हुन्छ त्यो सँगसँगै उहाँले चाहिँ सबै पूर्ण पाठ अथवा जनतालाई चाहिँ भन्नुहुन्छ होला सायद, देखाउनुहुन्छ, देखाउनुपर्छ। किनभने भोलि जनता भनेको सबभन्दा ठुलो भनेको जनता हो, जनताभन्दा हामी कोही पनि माथि छैनौँ।
अब पछिल्लो समय राजा ल्याउनुपर्छ भनेर लागिरहेका दुर्गा प्रसाई उनी पनि रवि विरुद्ध खनिएको छन्, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
म उहाँलाई केही भन्दिनँ, भोलि के के हुन्छ होइन। जनता मैले भने नि देश र जनताभन्दा माथि न दुर्गा प्रसाई हुनुहुन्छ, न विश्वराम कार्की छ, न रवि लामिछाने हुनुहुन्छ, न तपाईँको सम्मानित अदालत हुनुहुन्छ, न चाहे प्रधानमन्त्री नै हुनुहुन्छ, चाहे जोसै हुनुहुन्छ होइन। भोलि निर्णय गर्ने भने जनताले हो, निर्णय जनताले चाह्यो भने भोलि राजा पनि आउन सक्छ, भोलि एमाले पनि बहुमत आउन सक्छ, काङ्ग्रेसको पनि बहुमत आउन सक्छ। तर विगतको समय हेर्दाखेरि यो पोसिबल छैन। यो पोसिबल नभएको कारणले गर्दाखेरि चाहिँ अब नयाँ नयाँ युवाहरूलाई चाहिँ हामी सबैजनाले आम नेपाली जनताले छान्नुपर्छ, जिताउनुपर्छ। र हरेक पार्टीमा पनि हरेक हेर्नु फ्रस्ट्रेसन भएर बसेका युवाहरू छन्, त्यो युवाहरूलाई ल्याउनुपर्छ र पार्टीले टिकट दिनुपर्छ। त्यस्ता युवाहरूलाई जुनै पार्टीले पनि उठाएर टिकट दियो भने सम्भव होला, नभए
भनेको अब भोलिको समयमा तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट अफर आयो र कहीँ टिकट दियो भने तपाईँ पनि उठ्न तयार हो?
त्यो अहिले मैले हजुरको मिडियाबाट सार्वजनिक गर्नु मिल्दैन। र मैले अस्ति पनि भनेको थिएँ, के भनेको थिएँ भने मेरो पनि स्वार्थ छ, सिर्फ एउटा स्वार्थ छ। के स्वार्थ छ भने जनता र देश र जनताको लागि चाहिँ विकास हुने खालको एउटा खाका आयो अथवा त्यो एउटा सिस्टममा बस्ने जसले गर्न सक्ने एउटा पार्टी होस्, चाहे जुनै नेता होस्, त्यो आयो भने त्यो नेतालाई चाहिँ मेरो सधैँभरि फुल सपोर्ट छ, फुल उहाँहरूलाई जे जे गर्नुपर्छ मैले एउटा जनताको रथमा रहेर, जनताको भावनामा रहेर, जनताको विषयमा रहेर उहाँहरूको सबै कुराहरूलाई बुझेर त्यस्तो खाले एउटा निचोड, त्यस्तो खाले एउटा पार्टी आबद्ध भएर अगाडि आएर मलाई कुनै न कुनै जनताले चाहिँ ल अब तपाईँ पनि यो ठाउँबाट चाहिँ उठ्नुपर्छ भनेर जो मैले त्यो गर्न सक्ने एउटा लेभलको हैसियत बनाएँ भने अवश्यली नै म जुनै पनि पार्टीबाट चाहिँ
भनेको अब युवराज सफलले पनि एउटा पार्टी दर्ता गरेका छन्, आफूले आफूलाई सर्वमान्य नेता घोषणा गरेका छन्, त्यो पार्टीबाट अफर आयो भने
त्यो त सम्भवै छैन। जनताले मलाई त यो विश्वराम पैसा बिगेछ भन्नुहुन्छ फेरि भोलि जनता यस्तो हुन्छ क्या, उहाँलाई उहाँको मैले उहाँलाई चाहिँ उहाँसँग डिबेट गरेर यो तपाईँले गरेको काम छैन भनेर फेरि म उहाँसँग जानु भनेर चाहिँ मैले जनतामाथि चाहिँ कुटघारा गर्नु हो क्या, बुझ्नु भने म जनताको लागि चाहिँ केही पनि गर्दिनँ।
अब उनले पछिल्लो समयको अभिव्यक्तिमा त
म यो चाहिँ पैसामा बिक्यो अथवा यसले चाहिँ केही यसले बोल्ने केही पनि होइन रहेछ, यसले बोलेको कुरा नि पुरा गर्ने रहेछ भने हेर्दै जानु होला। पृथ्वी गोलो छ, म बाँचेँ भने नि भोलि म कुन अवस्थामा जान्छु, कहाँ पुग्छु भन्ने कुरा चाहिँ समय लिएर जनताले चाहिँ बताउनुहुन्छ। त्यो सँगसँगै चाहिँ म हिँड्ने व्यक्ति हो र हिँड्छु। र मलाई कुनै पनि लोभ लालच काहीँ पनि छैन। मलाई पुया छ, खाना लाउन बस्न खाना हिँड्न पुया छ, मलाई यति भए पुग्यो। भोलि मलाई भ्रष्टाचार पनि गर्नु छैन। हो, विगत समय नेताजीहरूले भ्रष्टाचार गरिदिनु भने, तर मैले कुनै कतै गएर कुनै दिनमा मैले कहीँ गएर नराम्रो गलत काम गरेँ भने तपाईँले इमिडिएटली मलाई तपाईँहरूले एक्सन लिएर तपाईँहरूले यो मिडियाबाट भन्न चाहन्छु, आम नेपाली जनताले मलाई जुत्ताको माला लगाएर माइती घरमा लगाए पनि हुन्छ, म आफै यो भोग्न तयार छु। र यो सँगसँगै म आम नेपाली जनतालाई के भन्न चाहन्छु, देश अब आउने नेक्स्ट इलेक्सनमा चाहिँ सबै पार्टीलाई पनि भन्न चाहन्छु, त्यहाँ पनि तपाईँहरूले एउटा सक्षम युवाहरूलाई चाहिँ उठाउनको लागि आग्रह गर्न चाहन्छु। यो सँगसँगै अब जनताको हातमा छोडिदिएछ, म जनताले जे भन्नुहुन्छ त्यही अनुसारले म अगाडि बढ्छु र हजुरहरूको मिडियाको पनि साथ सपोर्ट माया लिएर म अगाडि बढ्ने सम्पूर्ण जनताहरू सामु देश विदेशमा रहनु सम्पूर्णलाई मैले यही नै तपाईँ सधैँभरि यही नै भन्ने गरेको छु, यसरी नै म अगाडि हिँड्छु।
पछिल्लो समय युवराज सफलको अभिव्यक्ति, म रविको बाउ हुँ, उनलाई छोरो बनाउने, नेपाली छोरो बनाउने मान्छे म हुँ भन्ने यस्तो किसिमको अभिव्यक्तिहरू आइराख्ने होइन। तपाईँहरू रविको सपोर्टमा बोल्दै गर्दा त्यो माहौलमा गएर तपाईँहरू रविको लागि भोट माग्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
उहाँले मलाई भन्नु भने रविको झोले हो तपाईँ भन्नुभयो नि, युवराजजीले भन्नुभयो नि, उहाँ कतिसम्म व्यक्ति हो कस्तो व्यक्ति हो भने जनताले मूल्याङ्कन गरिसक्नु भएको छ।
उहाँले के खानुहुन्छ, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, के बोल्नुहुन्छ, कति बेला के बोल्नुहुन्छ, आज बोलेको कुरा भोलि बिर्सिनुहुन्छ कि उहाँले। उहाँले त बोल्दा बोल्दा नि उहाँ आफै नै डिप्रेसनमा जानु भइसक्यो जस्तो लाग्छ क्या मलाई चाहिँ, बुझ्नुभयो नि। उहाँ पुरै डिप्रेसनमा जानुभएछ। कसरी हुन्छ, उहाँ किन यसरी लागि पर्नुपर्छ मलाई थाहा भएन। उहाँको भित्री मनको कुरा चाहिँ मलाई थाहा भएन। बाहिर के स्पष्ट देखिन्छ भने रविजीलाई सिद्ध्याउनु पर्छ भन्ने देखिएको छ स्पष्ट। आम नेपाली जनताले पनि भन्नुभएको छ र कति पार्टीका कार्यकर्ताहरू, कति पार्टीका नेताहरूले पनि भन्नुभएको छ क्या।
त्यसरी जनताले मानेको एउटा नेतालाई त्यसको म बाउ हुँ भनेर हिँड्ने मान्छेलाई तपाईँहरूले तलाउने उपायहरू खोज्नु भएको छैन?
होइन, यस्तो हुन्छ हजुरको आम नेपाली जनताले भनिसक्नु भएको छ उहाँलाई, आम नेपाली जनताले उहाँलाई कमेन्ट पनि गरिसक्नु भएको छ। त्यति गर्दा गर्दा पनि उहाँलाई पुगेको छैन,
उनलाई त रिप लेख्दा पनि त्यसलाई पोजिटिभमा ढालिदिन्छन्।
ढालिन्छन्। अब रेट होइन, उनले के राइट इन्फर्मेसन पिपुल भन्नुहुन्छ होइन, त्यो भनेको त जुनै अर्थ नै लाउनु मिल्यो, तर जनताले त मन पराएको त होइन नि, उहाँलाई त मन पराएको छैन। हजुरले आफैले पनि देख्नु भएको छ, कति कमेन्टमा हेऱ्यो भने उहाँकै बढी नराम्रो ब्याड कमेन्टहरू हुन्छ भने जनताले उहाँलाई मन पराएको किन छैन भने राम्रो व्यक्तिलाई सिद्धाउन लागेको व्यक्ति भएको कारणले आम नेपाली जनताले उहाँलाई मन नपराएको। र इभन बोल्दाखेरि क्या कति बेला के बोल्ने, कति बेला के गर्नुपर्छ भन्ने उहाँलाई चाहिँ मनमै छैन क्या। हावादारीमा जे पनि बोलिदिनुहुन्छ, कहिले गृह मन्त्रालय लगेर बम पड्काइदिन्छु भन्नुहुन्छ, कहिले के भन्नु, यसले गर्दा चाहिँ तर राज्य चाहिँ कतातिर गएको छ भन्ने कुरा म एउटा प्रश्न चाहिँ उठाउन चाहन्छु। प्रशासन कतातिर गएको छ भन्ने कुरा चाहिँ म प्रश्न उठाउन चाहन्छु। निर्वाचन आयोग कतातिर गएको छ भने म प्रश्न उठाउन चाहन्छु। किन उहाँलाई चाहिँ यो तुरुन्तै इमिडिएटली उहाँलाई चाहिँ कारवाही हुँदैन? यस्तो बोल्न पाइन्छ? लोकतन्त्र भनेर जे पनि बोल्न पाइन्छ?
अब यो त पछिल्लो राजनैतिक अवस्थाको बारेमा छोटो चर्चा भयो, कुराकानी भयो। गीत सङ्गीततर्फ के हुँदैछ, तपाईँको जिन्दगी कतातर्फ जाँदैछ र गीत सङ्गीतको माहौल कता जाँदैछ, के देख्नु भएको छ तपाईँ?
हजुर, सर्वप्रथम त हजुर सबै देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई थाहा छ, मेरो गानाहरू पनि सबैजनाले हेर्नु भएको छ। गाना सँगसँगै मैले एउटा काम गरिराख्दा, एउटा राजनीतिमा रहिरहँदा, नेपाली जनताहरूको भावनालाई बुझ्ने रहिरहँदा यसरी नै गानाहरू निकाल्दै आएको थियो। विगत समयमा पनि निकालिरहेको छ। अब पनि दुईवटा गानाको चाहिँ हामी भिडियो बनाउने क्रममा देश अन्तिम चरणमा पुगिसकेका छौँ, यो पनि हामी सार्वजनिक गर्दैछौँ। यो सँगसँगै समाजमा रहेका घटनाहरूलाई, घटेका घटनालाई चाहिँ मैले आबद्ध गरेर शब्दहरू सङ्कलन गरेर हामीले यो गानाहरू चाहिँ ल्याउँदैछौँ। गानाहरूको लागि पनि म तपाईँहरूसँग सबै मिडियाहरूलाई राखेर प्रेस मिट गर्ने नै मैले पहिला पनि मैले प्रतिबद्धता दिन्छु, आज पनि दिन्छु। यसलाई चाहिँ मैले निरन्तर गाना सँगसँगै सबै कुराहरू चाहिँ निरन्तर दिँदै आफ्नो एउटा भनौँ न सबै कुरालाई चाहिँ मनमा राख्दै अगाडि बढिरहेको छु। अब हेरौँ अझ कति नेपाली जनताले मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ अब पछि नै हुन्छ।
यी अब सिरियस कुराहरूको बिचमा म हाम्रो दर्शकहरूको मागलाई सम्बोधन गर्न चाहन्छु।
हजुर हजुर,
थोरै एउटा कुनै गीत तपाईँले आफ्नै स्वरमा यतिखेर गुनगुनाइदिनु भयो भने।
अब आउन लागेको गाना भन्दा पनि म पहिला आइसकेको टिकटकमा धेरैजनाले मन पराइदिनु भएको गाना थोरै म तपाईँहरूलाई सुनाउन चाहन्छु। रिसाएर नहिँडन ए मेरी माया, तिमीलाई छोडी कहिले पनि जान्न दायाँ बायाँ, नजरले हान नजिक तान, जान्छ सधैँ तिमीतिर यो मेरो ध्यान। हो रिसाएर नहिँडन ए मेरी माया, तिमीलाई छोडी कहिले पनि जान्न दायाँ बायाँ। Thank you.
धन्यवाद भन्न चाहन्छु यसको लागि पनि। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हजुरहरू सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो साङ्गीतिक सँगसँगै मेरो राजनीतिक विषय होइन, के भइरहेछ देशमा होइन, नेपालमा अथवा समाजमा यस्ता घटनाहरूलाई चाहिँ बोल्नको लागि चाहिँ एउटा तपाईँहरूले एउटा माध्यम बनाइदिनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूको भावनालाई बुझेर आजसम्म म बोल्दै आइरहेको छु र भोलि पनि बोल्नेछु। तपाईँहरूको सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्ने एउटा राम्रो नेता भएर चाहिँ म अगाडि बढ्न चाहन्छु। अब पछिल्लो समयपछि चाहिँ अब आउने दिनहरूमा चाहिँ भन्दै म सम्पूर्णलाई चाहिँ यो हेरिरहनु भएको सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।